चाँदी झै टल्किरहेका हिमाल, प्रकृति रूपमा धनी रहेको देश नेपाल, त्यसैमाथि सुन्दर डाँडाकाँडा, हरियाली, वन जङ्गलसँगै विभिन्न संस्कृतिसँग जोडिएको जिल्ला रसुवा। अझ त सेताम्मै चाँदी झै टल्किँदै मुस्कुराउँदै गरेका हिमालहरू अनि चौरीगोठ घोडा खच्चडहरूको सवारी यात्रा रसुवा लाङटाङको। हामी यति बेला हरेक सङ्घर्षका बाटो र यात्राका हरेक कुराहरू हामी प्रस्तुत गर्दैछौँ।
नमस्ते दर्शक, म तेज गुरुङ। आज हामी यति बेला यो सानोकोसीमा छौँ। यो हामी सानोकोसीबाट अहिले रसुवाको लागि प्रस्थान गर्दैछौँ र रसुवा गइसकेपछि हामी रसुवाका रहनसहन, संस्कृति र त्यहाँको अवस्थाको बारेमा पनि हामी केही विशेष भिडियो रिपोर्टिङहरू र त्यहाँको अवस्था र टुरिज्म एरियाहरूको लागि के कस्ता सम्भावनाहरू छन् त्यसको बारेमा पनि हामी विशेष केही जानकारी गराउँदैछौँ। र हामी रसुवाको विषयमा चाहिँ माथि टप हामी लाङटाङसम्म चाहिँ जाने तयारीमा छौँ। हेरौँ कहाँसम्म जान सकिन्छ। तर म पनि खास फर्स्ट टाइम जाँदैछु र त्यहाँको अवस्था के कस्तो हुन्छ पहिलो अनुभव चाहिँ सबैले सेयर गर्नेछौँ र त्यहाँको अवस्थाहरू बारेमा हामी केही प्रस्तुत गर्नेछौँ। लागौँ अब त्यहाँको दृश्य देखाउनेतर्फ।
म यहाँ रेसको लागि आएको, मेरो फर्स्ट टाइम हो, त्यो भएर हामी शेर्पा। त्यसको मेन के चाहिँ यहाँको प्रमोसनको लागि हो। ए, मैले न्युजबाट थाहा पाएको थियो, एकजना दाइले सेयर गर्नुभएको रहेछ इन्स्टामा, अनि त्यहाँबाट म यहाँ जोइन भएको। हिमाली बेगमा ट्रेल खेल्छु, यो चाहिँ मेरो फर्स्ट टाइम हो, तर बाटो एकदम बबल रहेछ। अझै यस अलि यहाँको ठाउँको प्रमोसन चाहिँ राम्रो गरेर टुरिस्ट अझै यो ठाउँमा भित्राउनु सक्यो भने अलि बेस्ट हुन्छ जस्तो लागेको छ मलाई चाहिँ।
Yeah, my name's Skylar. It's beautiful here. Yeah, very welcome in Nepal. Excited to hike up to Langtang. From US, USA. Yeah, both from the same country. Yeah. Yeah, this is the first time to Langtang, and yeah, very excited to see it. Yes, the mountains are beautiful here. Everything is beautiful. Everyone's very welcoming, and yeah, very excited to be here. Feeling very good. Yeah, very, very good. Yeah, very excited. Yeah. My name's Skylar. Yeah.
Here in Langtang?
Yeah.
Yeah. Good first time from America, from USA. So far, so good. It's very beautiful here. We feel very lucky to be here. Yeah, we've only been here a few days, so much more to see. But everything's amazing.
Okay, are you excited?
Yeah, so excited. Yeah, thank you. Thanks for sharing your place.
What's your name, please tell us.
Kelly.
यहाँलाई यो पहिरोको बारेमा यहाँ धेरै पर्यटकहरू पुरिएको अवस्था बारेमा थाहा छ भन्ने कुराहरू सुनिरहेको, हजुरले के कस्तो जानकारी छ भन्ने?
यो कुरा सत्य नै हो, किनभने यो बर्खामा यो धेरै नै जोखिम छ, धेरै होइन 100मा 100 नै जोखिम छ यो बाटो। किनभने पानी पर्ने बित्तिकै पहिरो यो पानीले यो ढुङ्गा माटो सबै पखालेर पहिरो बनाउने हो, त्यो एकदम जोखिमपूर्ण, अहिले पनि जोखिमपूर्णै छन्। अब यसलाई हामीले जोखिमपूर्ण राखी राखी हामीले एडभान्स रनिङ ट्रेल अर्गनाइज गर्दैछन्। तर यो अब यो अर्को महिना जुन अब यो जुलाईदेखि चाहिँ यो बाटो टोटली बन्द हुन्छ, अन्टिल सेप्टेम्बर 2-3 महिना यो बर्खा महिना टोटली बन्द नै हुन्छ, किनभने एनी टाइम यो जति बेला पनि पहिरो आउन सक्छ र अरू बेलामा पनि ढुङ्गा कन्टिन्यू खसिरहेको बाटोले यसलाई चाहिँ हामीले एकदम मध्यनजर राखी यो एकदम रेड जोनमा पर्छ। यो चाहिँ
कति जति भयो यहाँ पहिरो गएको?
यो पहिरो गएको धेरै वर्ष भइसक्यो, प्रत्येक वर्षमा चाहिँ पहिरो गइरहन्छ यो। तर यो बढी बेसिकली चाहिँ नर्मली चाहिँ यो जब भूकम्प आयो नि 25 अप्रिल 2015मा चाहिँ जब भूकम्प आयो त्यसरी चाहिँ जोखिमपूर्ण धेरै अगाडि बढ्यो कि।
अनि पर्यटकहरू पुरिएको भन्ने कुरो चाहिँ कसरी पुरियो यहाँ?
यो भूकम्पमा पनि पहिरोहरू परेर यहाँबाट पनि पुर्याएको थियो, नेपाली यहाँको लोकल नेपालीहरू भयो, अनि पर्यटकमा आउने गाइड पोर्टरहरू पनि पुरेको थियो।
माने बस्ती थियो कि
यहाँ बस्थ्यो होइन, यो बाटो मात्रै बाटो त्यहाँ अब यो फिल्डमा हिँड्ने बेलामा चाहिँ परेको पुरेको हो।
अवस्थामा पुरिएको भन्ने?
हामी फेरि पनि यो उकालो चढ्दा चढ्दै अब धेरै माथि आइसकेका छौँ, लगभग लाङटाङको देशसम्म आइपुगेका छौँ हामी। र यहाँ हिँड्दा हिँड्दै हामीले धेरै पर्यटकहरूसँग चाहिँ कुराकानी गऱ्यौँ, जहाँ अचत्त यो के छ भने यो उकालो ओह्रालोको बाटोमा यहाँ एउटा रनिङ प्रतियोगिता राखिएको छ, जसले विभिन्न ठाउँबाट खेलाडीहरू आउनु भएको छ र उहाँहरूको यो भूगोलमा चाहिँ कसरी चाहिँ आफ्नो म्याराथन दौडले चाहिँ कम्पिटिसनमा जितेर विजय हुन सकिन्छ भन्ने खालको एउटा पर्यटन विकासको लागि पनि एउटा चिनारी बन्नेछ। र आज यही सन्दर्भमा हामी यात्रा पदयात्रा क्रममै छौँ र हामीसँग धेरै पत्रकार टोलीहरू पनि छ। सँगसँगै यात्राका क्रममा स्थानीय प्लस विदेशी पर्यटकहरू पनि हामी बाटोमा भेट्छौँ र उहाँहरूसँग जाँदा भेटेका छौँ। उहाँसँग केही कुराहरू र यहाँको अवस्थाको बारेमा र हिँड्नुको क्रममा चाहिँ के कस्ता अवस्थाहरू भए त्यसको बारेमा पनि केही छोटो जानकारी र कुराकानी गर्ने कोसिस गरेका छौँ। र अझै पनि हामी त्यो देशमा पुग्न बाँकी नै छ, अझ केही कुराहरू नौलो नौलो आउन बाँकी नै छ। त्यस कारणले हामीले अन्तिमसम्म हेर्न चाहिँ नभुल्नु होला। यो हामी खोला बेग बगिरहेको छ, हामी पनि खोलाको किनार किनार सँगसँगै उकालो ओह्रालो गर्दै गर्दै गइरहेका छौँ। हेरौँ माथि कहाँसम्म जान्छ, त्यहाँसम्म पुगिसकेपछि हामी तपाईँलाई नयाँ कुराहरू लिएर दिने नै छ। अन्तिमसम्म रहनु होला। हजुरले कहाँदेखि आउनुभएको छ?
नमस्कार, म सोलुखुम्बुदेखि यो लाङटाङ म्याराथनको लागि आएको छु। हजुर,
अनि यो लाङटाङ म्याराथन खास के को लागि? यहाँ त अब म्याराथन गर्ने ठाउँ हो त धेरै थियो होला, धेरै उत्सुकता पनि छ। खास यहाँ यो म्याराथन गरिसकेपछिको अबको के कसरी जाने भन्ने यहाँहरूको प्लान छ? अब
भन्नाले रुटको बारेमा भन्नुपर्दा
प्लस तपाईँको यहाँ यो यहाँदेखि विनर हुन्छ नि जसले, यहाँको व्यवस्था र अब चाहिँ यो विनर भइसकेपछि के गर्ने, यहाँको आयोजनालाई के गर्ने प्लान छ होइन, तपाईँहरूको चाहिँ उद्देश्य के, यसको बारेमा के कुराहरू भनिदिनु न।
हजुर, खास यो एउटा गेम भन्ने चाहिँ एउटा कम्पिटिसन, अब यो राम्रो कुरो, यो आयोजक टिमले पहिलोचोटि यो पर्यटन उसलाई लक्षित गर्दै यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, यो एकदम राम्रो कुरो हो। र यसलाई चाहिँ अब विस्तार गर्दै अब अझ वर्ष यसरी नै सञ्चालन गर्दै लानुभयो भने अब यो त टुरिज्मको लागि पनि राम्रो हुने भयो र अर्को कुरा खेलकुद क्षेत्रलाई पनि राम्रो हुने भएको छ, त्यही मैले चाहिँ त्यसरी देखिरहेको छु। हजुर,
अनि यो ठाउँलाई कसरी चिन्नुभयो भने हजुरले यहाँ चाहिँ म्याराथन हुँदैछ, यहाँ चाहिँ सहभागी हुनुपर्छ भन्ने खालको कसरी?
यो मैले नेट मार्फत फेसबुकतिर साथीहरू भाइहरूले यस्तो यस्तो गेम लाङटाङमा हुँदैछ भन्ने कुरो सुनेर अब म पनि अब यहाँ नौलो ठाउँमा गेम जित्ने त होइन, तैपनि सहभागीसम्म हौ, अब नयाँ ठाउँ हेरेर आऊँ, अब लाङटाङ धेरै अब नाम सुनेको अब चर्चामा आएको ठाउँ हो, अनि यो ठाउँ चाहिँ हेरेर जाऊँ अनि सहभागी पनि भनौँ भनेर चाहिँ यहाँसम्म म आइपुगेको छु।
अनि सँगै एउटा कुरा धेरै खुल्दुल्ता लागेको कुरा, यो उकालो ओह्रालो गर्दाखेरि यहाँ दौड्नको लागि त एकदम गाह्रो हुन्छ, अनि कसरी आँट कसरी आएको छ यहाँ तपाईँहरूले चाहिँ कसरी दौड्नुपर्छ भन्ने तपाईँहरूले आफ्नो स्ट्यामिना होला, कसरी के गर्नुभएको छ?
हजुर हजुर, त्यही हो, म चाहिँ त ट्रेल रनर भएकोले यो उकालो ओह्रालो मलाई खास अब त्यस्तो गाह्रो लाग्दैन, तर कुनै साथीभाइहरूको लागि नौलो साथीहरूको लागि चाहिँ गाह्रो हुनसक्छ, तर मलाई चाहिँ एकदम सजिलो रुट चाहिँ सबै साथी मार्फत जानकारी पाएअनुसार चाहिँ ओह्रालो प्राय छ भन्ने सुनेको छु, त्यो आधारमा चाहिँ मलाई चाहिँ सजिलो मेरो लागि चाहिँ राम्रो लाग्यो।
अनि मैले सुनेअनुसार हजुर एउटा सगरमाथाबाट तल चाहिँ अरे मानिससम्म जानु, त्यहाँ रन पनि गर्नुभयो भन्ने खालको कुराहरू आयो।
आज 6 दिन हुँदैछ म एभरेस्टमा दौडेको, अब 70 किलोमिटरमा म त्यस के अरे दोस्रो पोजिसन हो मेरो।
चुचुरोसम्म पुग्ने हो कि कस्तो
चुचुरो होइन, 5300,
हिमाल नभएको, हिउँ नभएको ठाउँतिर
यो स्टार्टिङमा चाहिँ हिउँ नै हुन्छ, 5363 हाई मिटर हो। त्यहाँबाट स्टार्ट गरेर चाहिँ उकालो ओह्रालो गर्दा गर्दै अब 3400मा इन्डिङ चाहिँ भएको।
माथि टप पुग्नु भएन तपाईँ?
टप चाहिँ पुग्नु पर्दैन त्यो गेमको लागि।
ए हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
प्रकृति रूपमा देखिएका यी सुन्दर दृश्य, नदी, छाल र ढुङ्गाका विभिन्न आकृतिहरू यहाँ देख्यौँ। अब यही दृश्यहरू हेर्दै हेर्दै हामी यति बेला लाङटाङको बेसमा पुग्छौँ र यो लाङटाङ बेसमा पुगिसकेपछि हामीले स्थानीयहरूले विभिन्न आफ्ना आफ्ना संस्कृति अनुसारको स्वागतको लागि तयारी रहेको अवस्था हामी देखाउनेछौँ र हामी अब फेरि पनि अरू केही रमाइला दृश्यहरू देखाउनेछौँ, तर हामीसँगै जोडिरहनुहोला।
आज हामी यति बेला यो लाङटाङको भ्यालीमा छौँ। धेरै यात्रा गर्दा गर्दै कहीँ ज्यानहरू थकाइहरू बिसाउँदै केही समयहरू दूरी पार गर्दै आज हामी यति बेला यो लाङटाङको बेसमा छौँ, जहाँ हामी हिजो ब्याम्बो बेसबाट करिब 6-7 घन्टाको यात्रा पछि यो ब्याम्बो स्टेसनमा आएका छौँ र हामी यहाँपछि फेरि पनि क्यान्जिङतर्फ प्रस्थान गर्छौँ र क्यान्जिङतर्फ प्रस्थान गरिसकेपछि हामी हिमालहरू हेर्नेछौँ, त्यहाँका हिमालहरू देखाउनेछौँ तपाईँलाई र यो हिमालका दृश्यहरू र त्यहाँका अवस्था र जनजीवनको बारेमा पनि केही कुराहरू खोजेर तपाईँहरूसँग केही कुराहरू लिएर आउनेछौँ। लागौँ हामी अघि भने यहाँका केही रमाइला दृश्य र हिमालका बेसहरू हामी देखाउनेतर्फ।
नमस्ते, म Nima Lama, travellers guest house लाङटाङको सञ्चालक। अनि यो अब लाङटाङ भ्याली नेपालको तेस्रो ठुलो पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। अनि अहिले चाहिँ अब अफ सिजन भयो, यो वेदर पनि त्यस्तै भयो। अब युजली हाम्रो वर्षमा दुईचोटि चाहिँ सिजन हुन्छ, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर अनि मार्च, अप्रिल, मे। अनि त्यो बेलामा चाहिँ विदेशी लगायत हाम्रो स्थानीय लोकल पर्यटकहरू पनि आउँछ। र यो भ्याली चाहिँ अब यो चाहिँ भन्नुपर्दा लाङटाङ धेरै पुरानो बस्ती हो। अब यो 2072 सालको महाभूकम्पले लाङटाङलाई अलिकति क्षति गरायो। त्यसपछि यो अब लाङटाङदेखि यो घोडा तबेलादेखि झन्डै झन्डै लामो यो एरिया नै जम्मा जम्मै यो एकदमै पुनर्निर्माण भएर हामी एकदमै रिसेटल भएको जस्तो, रिसेटल नै भएको हो भनौँ न यो सम्पूर्ण बस्ती नै। अनि अहिले चाहिँ अब त्यसकै सम्झना 72 सालपछि महाभूकम्पको जुन घटना घटे पश्चात नै पहिलो दुईचोटि पनि यसरी नै म्याराथन भएको थियो। र अब यो 2-4 वर्षको अन्तरालपछि फेरि यो वर्ष हाम्रो साथीहरूले रसुवा नुवाकोट यो पर्यटक यो समाजले समाजको आयोजनामा जुन लाङटाङलाई चाहिँ प्रमोट गर्नलाई भनेर फेरि एकचोटि साथीहरूले जुन तरिकाले यो ट्रेल रनको त्यो कार्यक्रम गराएको छ। यसप्रति चाहिँ हामी सम्पूर्ण व्यवसायी भनौँ, म लगायत सम्पूर्ण व्यवसायी हामी खुसी छौँ।
अनि खास यो लाङटाङ भनेर भनिएको छ नि, यसको अर्थ के होला?
हजुर हजुर
यहाँ तपाईँहरूको चाहिँ यो प्रायः के भन्छ, यहाँ शेर्पा बस्तीहरू छ है, उहाँहरूको आफ्नो आफ्नो भाषाको पहिचान आफ्नो तरिकाले कसरी चिनाएको, यो केही कुराहरू भन्नु न।
हजुर हजुर। ए यो लाङटाङ भन्ने चाहिँ यो भोट शब्दको अलि भाषा जस्तै होला। भोटे शब्द लाङ भनेको चाहिँ यो एकदम एक प्रकारको यो हिडन भ्याली भन्छ नि, यो एकदमै धार्मिक महत्त्व राख्ने एकदमै ठाउँ हो लाङटाङ। अनि हाम्रो पुर्खाहरूको भनाइ अनुसार चाहिँ अब तिब्बतबाट चाहिँ एउटा गोरु बागेर आएर त्यो गोरुले देखाएको, लाङ भनेको गोरु भयो, थाङ भनेको बाटो, गोरुले देखाएको बाटो र गोरुले पत्ता लगाएको एउटा भ्याली हो। अनि यसै यस मानेमा अलिकति बुझेर भन्नु पर्दाखेरि चाहिँ यो गोरुले पत्ता लगाएको एउटा धार्मिक क्षेत्रको हाम्रो यो बुद्ध धर्मको यो परम्परा यानि समाज अनुसार चाहिँ लाङटाङ चाहिँ एउटा धार्मिक क्षेत्रको रूपमा पनि चिनिन्छ। त्यसै गरी हाम्रो धार्मिक क्षेत्रहरू छ। भदौ पूर्णिमा हाम्रो पनि दुई ठाउँमा मेला लाग्छ। हजुर।
नमस्ते, मेरो नाम लक्ष्मी तामाङ, मेरो घर चाहिँ रसुवा गतलाङमा हो। अनि आज चाहिँ हामी चाहिँ म्याराथनमा भाग लिन आएको अनि पर्सि चाहिँ हाम्रो म्याराथन छ। आज चाहिँ हामी क्यान्जिन भन्ने ठाउँमा आइपुगेका छौँ। अनि यहाँ चाहिँ यो ठाउँको दृश्य देखेर चाहिँ मेरो मन अझै सब चकित भइसक्यो, किनकि यो ठाउँ यति राम्रो छ। म अहिलेसम्म यो ठाउँबाट आँखा हटाउनै सकेको छैन।
खास के को लागि यहाँ बहिनी?
हामी यहाँ चाहिँ म्याराथनमा भाग लिन आएको हो अनि घुम्न नै आएको हो। यो ठाउँ लास्टै राम्रो लागेको छ मलाई।
अनि यो म्याराथनको लागि कति सम्भावित ठाउँ छ यहाँ देखिसकेपछि?
ठाउँ के भन्छ, कोही कोही ठाउँ चाहिँ अलिकति दुर्गमै छ, हिलो पानी परेर के भन्छ पहिरो नै आउने ठाउँहरू नि छ कोही कोही चाहिँ। प्रायः ठाउँ चाहिँ राम्रै छ, हामीहरू हिँड्न सक्ने लड्न सक्ने, अब आफूले ध्यानपूर्वक अब हिँड्यो भने त सजिलै छ। अब हेरौँ अब के हुन्छ।
लाङटाङलाई कसरी चिन्न सकिन्छ?
लाङटाङलाई अब के भन्नु, यति राम्रो ठाउँ छ, तपाईँहरू नि अवश्य यो ठाउँमा घुम्न आइदिनु होला भनेर म आग्रह गर्दछु।
यहाँको
को के यस्तो हुँदो रहेछ, मान्छेहरू सबजना अब एडभर्टाइज गर्नु पर्यो। ठाउँ त सबै राम्रो छ, हस्पिटालिटीहरू पनि राम्रै छ, राम्रै लाग्यो हामीलाई नि। अब त्यही ठाउँ हो, बाटो अब गाडी जाँदैन, सब मान्छेहरूको बुढा मान्छेहरू अब घुम्न खोज्ने मान्छेहरू चाहिँ अब हिँडेर आउन गाह्रो हुन्छ। अब हेली मात्र आउँछ यहाँ, हेली चढ्न अलिक गाह्रो हुन्छ होला। अब त्यही बाटो राम्रो भयो भने। हजुर।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ दावा सङ्गम तामाङ। अनि म चाहिँ यहाँ म्याराथनको लागि आएको यो लाङटाङमा। अनि अहिले चाहिँ हामी केन्जिङमा जाँदैछौँ। अनि यहाँको यस्तो दामी छ कि मतलब सिनहरू हुन्छ नि, अब भुल्नै नसक्ने कि, अब स्वर्गमा आएको जस्तो फिल भइरहेछ। मर्नुभन्दा अगाडि स्वर्गमा आइपुग्यो, के गर्नु।
कसरी चिनेको यो लाङटाङ भनेर?
कसरी चिनेको भने चाहिँ हामीले चाहिँ पहिल्यैदेखि सुनिरहेको थियो। हामी चाहिँ अब यहीँतिरको भएर बाबा अनि ट्रेकमा आउनुहुन्थ्यो, अनि हामीलाई नै आउन मन लाग्थ्यो। जस म्याराथनले गर्दा आइपुग्यो यता। यस्तो दामी।
कति वर्ष भयो भने
म 17,
अहिले पढाइ के छ अवस्था?
अहिले पढाइ 12मा हो, राम्रै छ, ठिकै छ।
अनि यहाँ चाहिँ रनरमा चाहिँ भाग लिएको होइन, कस्तो लाग्छ यहाँ जितिला जस्तो छ कि यहाँ ठाउँहरू हेर्दाखेरि कति सहज छ यो त्यसको लागि?
हजुर, रनरमा चाहिँ भाग लिएको। प्रयास गर्दैछु, जित्न नि सक्छ। अब यहाँ अर्को भन्ने आएको छ, तर I try my best.
अनि योभन्दा अगाडि केही भाग लिएको थियो कि नानीले?
योभन्दा अगाडि चाहिँ कलेजमा लिएको थियो, स्कुलतिर लिएको थियो, धेरै ठाउँमा लिएको थियो, तर म्याराथनमा चाहिँ फर्स्ट टाइम हो। बवाल गर्नेछु, बवाल गर्नेछु।
हेलो नमस्ते, आज हामी यति बेला यो क्यान्जिङ गुम्बातिर छौँ र आज यहाँ हेर्दाखेरि निकै अचम्मको भएको छ, किनभने हामी हिजोसम्म हेर्दाखेरि माथि डाँडासम्म हिउँ थियो भने आज भने यही देशमै हिउँ परेको छ। आज जहाँसम्म लाग्छ हामीले यो हिउँलाई चाहिँ यहीँनिरबाट निहाल्न सकेका छौँ र यहाँ आफै छोएर पनि हेर्न सकिरहेका छौँ। पक्कै पनि यहाँको दृश्यहरूले अवश्य पनि तपाईँहरूले चाहिँ केही कुराहरू त हेरिसक्नु भएको छ। अब पनि हामी तपाईँलाई नयाँ नयाँ यस्तै हिउँहरू परेका ठाउँहरू कस्ता छन् र अझै पनि केही कुराहरू रोचक दृश्यहरू देखाउनेछौँ। लागौँ यहाँका दृश्य देखाउनतर्फ।
मेरो नाम कर्म तामाङ, मेरो उमेर 60 वर्ष भयो। म जन्मेको चाहिँ लाङटाङभन्दा यता सिङदुम भन्ने ठाउँ, अहिले हाल चाहिँ च्यान्जिङ गुम्बा पानोरामा गेस्ट हाउसको होटल मालिक हो।
यो तामाङ थर भन्ने कुरा यहाँ प्राय तामाङहरू बस्ती छ भन्ने कुरा कसरी रहेको हो, यसको इतिहासको बारेमा के भन्नु?
तामाङ भनेको एउटा यसो बुद्ध ता भनेको हाम्रो टिबेटन भाषाले भाषाबाट चाहिँ घोडालाई भन्छ। माङ भनेको खास त्यो लडाइँ गर्ने मान्छेलाई भन्छ। खास ता भनेको घोडा, माङ भनेको लडाइँ गर्ने मान्छे, आर्मी जस्तो।
ता भनेको घोडा,
अनि तामाङ भनेको त्यो चाहिँ के भने यो घोडामा बसेर लडाइँ गर्नेलाई चाहिँ तामाङ भन्दो रहेछ। अनि त्योभन्दा पनि अर्को एउटा मुख्य कुरा के भने खास हुन त टिबेटबाट आएपछि चाहिँ हाम्रो यो थरहरू चाहिँ टिबेटन अथवा भोटे गरेर राख्नुपर्ने ठाउँमा त्यो नभएर तामाङ भन्ने भएर त्यो तामाङ राखेको एउटा अर्थ के रहेछ भने हाम्रो जिल्लाको संसदहरू त्यतिखेर फायुल तामाङ अनि धावाफिन्दो तामाङहरू रहेछ, उहाँहरू तामाङ राखेर रहेछ। अनि अब यो ठाउँको मान्छेहरू पनि उहाँहरूको चिनेको आधारले चाहिँ तामाङ भनिदिएछ, त्यो आधारले नागरिकतामा चाहिँ तामाङ भएछ। यहाँ लाङटाङको हाम्रो एउटै चुलोबाट छुटेर गएको दाजुभाइहरू उता हेलम्बुमा छ, उनीहरू शेर्पा छ उनीहरूको नागरिकतामा।
तामाङबाटै शेर्पा भएको।
हजुर। अनि हामी यहाँ चाहिँ फेरि तामाङ भनेर राखेको त।
यो तामाङको इतिहास कति लामो छ? त्यहाँ यहाँ बस्नु थाले कति भयो?
हामी यहाँ बस्ती गरेको 500 वर्ष जस्तो भएछ। यो के भने एउटा धोमारे भन्ने लामाहरूको सन्तान आएको चाहिँ 400 वर्ष जति भएको भन्ने कुरा हामीले एउटा तामा अक्षरमा प्रमाण पायौँ। अब त्योभन्दा अगाडि पनि फेरि गुम्बा पनि रहेछ, लामा पनि रहेछ। अनि लामा र गुम्बा भएपछि त्योभन्दा अगाडि अर्को जनता पनि छ भन्ने कुरा त थाहा पाएको कुरा हो। अनि अन्दाजे 500 वर्ष जति चाहिँ यहाँ लाङटाङमा बस्ती गरेको भइसक्यो रहेछ।
तपाईँको त्यो जुन मन्त्र लेख्नु भएको छ नि त्यहाँ तपाईँको आफ्नो लिपिमा, त्यो मन्त्रमा भन्न खोजेको चाहिँ सन्देश के हो?
त्यो मन्त्र त यस्तो हुन्छ, मन्त्र त त्यसमा के जम्मा 100 थैली पनि हुन्छ, 200 थैली पनि हुन्छ, 16वटा थैली पनि हुन्छ, अनि त्यसको 4वटा थैली हुन्छ। त्यो सबै समेटेर अन्तिममा एउटा थैली पनि बनाएको छ। त्यो के भने एउटा बुद्धको प्रवचन, बुद्धले चाहिँ शिक्षा दिएको कुराहरू, राम्रो कामहरू यो गरेपछि आशा हुन्छ, बुद्ध हुन्छ भनेर लेखेको कुराहरू पाउँछ कि
जस्तै भनेपछि तामाङहरू प्रकृति पूजा हो कि होइन?
हो। त्यो हाम्रो चलनको पहिल्यैदेखिको पूजा हो। तामाङ पनि एउटा बुद्धिस्ट नै हो, लामा पनि बुद्धिस्ट, शेर्पा पनि बुद्धिस्ट, राई लिम्बू पनि बुद्धिस्ट, धेरै जातिहरू बुद्धिस्ट हुन्छ, सबैले मान्ने धर्मको पुस्तकहरू बुद्ध धर्मको
बुद्ध धर्म विवाह देवी देवता हुँदैन भन्ने।
हुन्छ। किनभने देवी देवता भन्ने कुरा यस्तो हो, देवी देवता भन्ने कुरो चाहिँ बुद्धसँग एउटा अलग कुरा हो। बुद्ध भनेको कुरा उसले त्यो सम्पूर्ण कुरा नचाहिने क्रोधी, ईर्ष्या, डाह सबै कुरा त्यागिसकेर ऊ बुद्ध प्राप्त भएको। तर यो देवी देवता भने उनीहरू चाहिँ 6वटा लोकभित्र अहिले जन्म भएको छ। त्यो कारणले बुद्ध र यो अहिले देवी देवता भन्ने दुईटामा फरक छ।
अलिकति यो तपाईँहरूको एउटा संस्कार छ यहाँ, यो तामाङ संस्कारहरूमा बिहा भोजहरू कस्तो छ, कुन प्रकारमा चाहिँ गरिन्छ यहाँतिर?
बिहा चाहिँ बिहामा हाम्रोमा अब तामाङ भनेर तामाङ एउटा थरमा पर्यो, जस्तो लामा, शेर्पा, गुरुङ, तपाईँहरूको जस्तो अब छेत्री बाहुन भन्ने हुन्छ नि, हो त्यस्तोमा अब यो तामाङ एउटा जाति ग्रुप जस्तोमा पऱ्यो भने त्यही भित्र पनि आफ्नो थर हुन्छ कि त्यही आफ्नो थरभित्र पर्ने सन्तानभित्र चाहिँ हाम्रो विवाह यता त चल्दैन।
हजुर,
आफ्नो थरभन्दा बाहिर छुट्टैको थरमा पऱ्यो भने हाम्रो विवाह चल्छ।
यहाँतिर कुनै कानुनी केस अपराधहरू हुन्छन्, कुनै केस अपराधहरू हुन्छन्, कुनै घटनाहरू घट्छ, अनि त्यसको बारेमा यहाँ पुलिस केस गर्नुलाई टाढा छ, कसरी गर्नुहुन्छ यहाँ तपाईँहरूले,
हजुर, ए त्यो हाम्रो अब यो ठाउँमा चाहिँ प्रायः जस्तो त्यस्तो नराम्रो घटना अपराधी कामहरू चाहिँ अहिलेसम्म चाहिँ परेको छैन। मैले सम्झेको यता चाहिँ सानोतिनो कुरो परेको चाहिँ हामी आफैभित्र पनि मिल्छ त्यो कुरो।
कसरी मिलाउनुहुन्छ त?
त्यो के भने अब जस्तो कि हाम्रो सामान्य कुराहरूको झै झगडा भयो भने भोलिपल्ट आफै स्वीकार भयो, जसले गल्ती गरेछ उसले चाहिँ केही सहकार भन्ने हुन्छ, अन्त छ्याङ लगेर त्यो आफूले गल्ती गरेको जोसँग चाहिँ झगडा परेछ उसँग चाहिँ माफ माग्न जान्छ, अथवा त्यो मध्यस्थकर्ता मान्छेहरू त्यो प्रतिनिधिहरू भयो, अब समाजको समाजसेवक व्यक्तिहरू भयो, उनीहरूले पनि फेरि बोलाएर यिनीहरूको झगडा के कारणले भएको अब मिल्नुपर्छ, कुरो गर्नुपर्छ। यसो
सजाय कति तिराउँछ, पैसा तिराउने यताउति गर्ने गर्छ कि
त्यस्तो गर्दैन। धेरै नै त्यो चोटपटक सहन नसक्ने जस्तै भयो भने चाहिँ केही अब उसको घाउ उपचारको क्षतिपूर्ति थोरै कति लाग्छ त्यो चाहिँ दिन्छ। तर हाम्रो कानुनी हिसाबमा पुरा निवेदन दिएर जिल्लामा यसो चलानी गरेर जेलमा राखेर त्यस्तो सजाय चाहिँ अहिलेसम्म दिएको छैन हाम्रो।
अझसम्म त्यस्तो कुनै मान्छे मारे जस्तै कुनै घटना छैन?
छैन हाम्रो यहाँ चाहिँ यस्तो भएको छैन।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम गगनराज नेउपाने। म चाहिँ यो लाङटाङ ट्रायल रनको मेम्बर प्लस यो चाहिँ रसुवा नुवाकोट पर्यटन समाजले आयोजना गरेको बागमती प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालयबाट यो रेस चाहिँ साहसिक पर्यटन, यो लाङटाङ चाहिँ नेपालको तेस्रो पर्यटन गन्तव्य भएको कारणले गर्दा यसलाई चाहिँ ट्रेकिङमा मात्र होइन, एडभेन्चर स्पोर्ट्स टुरिज्मलाई पनि अलिकति डेभलप चाहिँ गरौँ भनेर काठमाडौँबाट यति नजिकको डिस्टान्समा यति राम्रो ठाउँ छ, यसलाई चाहिँ ट्रेकिङको मात्र नभएर यसलाई एडभेन्चर स्पोर्ट्समा पनि चाहिँ डेभलप गरौँ भन्ने हिसाबले हामीले चाहिँ यो चाहिँ क्याङजिङ गोम्पाबाट स्याफ्रुबेसीसम्म 32 किलोमिटरको रन आयोजना गर्दैछौँ। यो चाहिँ जुन 7मा चाहिँ जेठ 24 गते शनिबारको दिन यहाँबाट बिहान 8 बजे रन गरेर स्याफ्रुबेसीमा गएर चाहिँ फिनिस हुनेछ। योभन्दा अगाडि यो हाम्रो संस्थाले र पर्यटन मन्त्रालयले गरेको यो चाहिँ पहिलोचोटि हो। योभन्दा अगाडि 2016-17मा चाहिँ टान ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालले उहाँहरूले लाङटाङ म्याराथन भनेर आयोजना गर्नुभएको थियो, तर त्यो बेलामा त्यति उहाँले गर्नुभयो, तर त्यसलाई कन्टिन्युटी भएन। अब यसलाई चाहिँ हामीले हरेक वर्ष, किनकि प्रदेश सरकारको सहयोग भएको कारणले गर्दा यसलाई चाहिँ हामीले हरेक वर्ष चाहिँ गर्ने प्लान गरेको छौँ। यसपालि हामीसँग छोटो छोटो समय भएको कारणले गर्दा हामीसँग त्यही 10 देखि 15 जना विदेशीहरू हुनुहुन्छ। अब नेक्स्ट टाइम चाहिँ हामीले चाहिँ हामीसँग अलिकति टाइम भएको कारणले गर्दा यसलाई चाहिँ अझै धेरै चाहिँ यसलाई चाहिँ प्रमोसन गरेर चाहिँ विदेशीहरूलाई पनि लिएर आउने प्लान गरेका छौँ। त्यसले गर्दा चाहिँ अलिकति चाहिँ जस यहाँको यो एरियाको लागि अलिकति चाहिँ फ्लो हुनेछ, टुरिज्मको चाहिँ अलिकति फ्लो हुनेछ।
मेरो नाम कर्मरञ्जन तामाङ हो। अनि म लाङटाङ वडा नम्बर 4 को बासिन्दा हो। अनि होटल व्यवसायमा बस्नुहुन्छ। अनि हाम्रो यो रसुवा र अनि नुवाकोटको अनि यो टुरिज्म बोर्डकोलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तै सहयोग गरिदिनु भएकोमा। अनि हाम्रो यहाँ चाहिँ के भएछ भने हाम्रो ठाउँ हेर्दाखेरि स्वर्ग जस्तो पनि देख्छ। अनि 3 दिनमै हाम्रो हिमालको फेदमै पुग्नुहुन्छ। अनि यो प्रचार गर्नु नसकेको कारणले हामी अहिले यहाँ टुरिज्म बढ्नु सकेको छैन। अनि हामीले यो टुरिज्म बढ्नुलाई हजुरहरूले सबैलाई फोकस दिएर सबै ठाउँमा प्रचार गरिदिनु भएकोमा म धेरै खुसी छु। अनि हाम्रो यहाँ चाहिँ के भइरहेछ भने भूकम्प हाम्रो नम्बर 1 ध्वस्त भएको हाम्रो लाङटाङ हो, क्षतिभरि भएको लाङटाङ हो। हाम्रो यहाँ चाहिँ के थिएन पहिला, घरहरू सबै थिएन, लाङटाङमा सबै घर थिएन। पछि हाम्रो अलिअलि एनजिओ संस्थाहरूले सहयोग गरेर अलिअलि घर बनाउनु सकेर यहाँ बसोबास भइरहेछ। अनि अहिले हाम्रो यो क्षतिमा हेऱ्यो भने लाङटाङ एक नम्बरमा परेको छ। तलतिर घर केही छैन। हामीले मेरो घर पुरानो घर लाङटाङ हो। लाङटाङमा अहिले सबै पहिरो घरहरू त्यो सिङ्गो पनि छैन। अनि हामी यहाँ बसाइसरी यहाँ चाहिँ सेट भएर यहाँ सरेको थियो। हाम्रो यहाँ दुर्गम क्षेत्र, हामी होटल भिन्न फेरि केही आइसरो छैन, सबै टुरिज्मको माथि खाइरहेछ।
हजुर सर,
हामी केही बाटोहरू बनाइदिएर तल बाटो बनाइदिएपछि राम्रो चल्ने हुन्छ,
हजुर सर,
यहाँको आशय रोड बाटो चाहिँ आउनुपर्छ भन्ने हो,
हजुर।
त्यो पर्दैन हामीले। त्यो रोड बाटो चाहिँ अलिकति हामी यो होटल व्यवसायमाथि खाइरहेछ।
पर्दैन।
फेरि हामीलाई त राम्रो हुँदै जान्छ, बिच बाटोतिर यति जनताहरू छ, गाह्रो हुन्छ।
हाम्रो यहाँ लाङटाङवासीको पेसा नै हो, तर टुरिज्मले चाहिँ अब कुनै पेसाको लागि सपोर्ट गर्छ र अब कति कुराहरूमा टुरिज्मले एफेक्ट पनि गरेको हुन्छ। तर यहाँको स्थानीयले चाहिँ दुइटैतिर ध्यान दिएर चाहिँ यहाँ स्थानीय मात्र नभएर चाहिँ अब सङ्घ संस्था जस्तै टुरिज्ममा भएको नेपालको सङ्घ संस्थाहरूले पनि या हाम्रो गोसाइँकुण्ड गाउँपालिका होस् या राष्ट्रिय निकुञ्ज होस्, सबैले चाहिँ एउटा त्यो टुरिज्मलाई चाहिँ कसरी हुन्छ इको फ्रेन्डली टुरिज्ममा चाहिँ कन्भर्ट गरेर चाहिँ लग्यो भने चाहिँ भोलि गएर यो टुरिज्म पनि राम्रो हुने र यो इन्भाइरोमेन्ट पनि जो यो क्लाइमेट चेन्जको तिनीहरू पनि जोगाउन सक्ने उतो चाहिँ हुन्छ।